तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आई र उहाँको सामुन्ने घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। जय मसीह दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूसँग 12 वर्षसम्म रगत बग्ने रोग भोगिरहेकी स्त्रीबारे बताउन गइरहेको छु, जुन स्त्री येशूको वस्त्र छोएर तुरुन्तै निको भएकी थिइन्। यो स्त्रीको बारेमा हामीले लुका 8 अध्यायको 40 देखि लिएर हामी 56 सम्म हामी त्यहाँनिर पाउँछौँ। आउनुहोस् आज हामी यस घटनाबारे आश्चर्यकर्म, विश्वास र परमेश्वरको शक्तिको विषयमा सिक्नेछौँ। यदि हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलले बताउँदछ यो स्त्री धेरै डाक्टर कहाँ गएकी थिइन्, तर कसैले निको पार्न सकेनन्। सारा धन सम्पत्ति खर्च गरेर पनि निको भएन, तर झन खराब हालतमा पुगेको थियो भन्ने कुरा चाहिँ हामीलाई बाइबलले यो स्त्रीको बारेमा देखाउँदछ। एकछिन सोच्नुहोस् त, 12 वर्षसम्म लगातार पीडा, थकान, आर्थिक खर्च, समाजबाट टाढा बस्नुपर्ने, ओहो कोही पनि नजिक नआउने, कोही झुकेर त्यो स्त्रीका नजिक आयो भने पनि त्यो स्त्रीको रगत गनाउने। हेर्नुहोस् त कति पीडा छ यो स्त्रीलाई। तर एउटा अचम्मको कुरा यो स्त्रीमा छ, त्यो हो आशा। यो स्त्रीमा आशा छ। धेरै पीडाले ग्रसित भएर पनि उनले आफ्नो आशा भने गुमाइनन्, जुन हामीले यो घटनामा देख्दछौँ। यो स्त्रीले येशूको बारेमा चाहिँ सुनेको थिइन्। येशूको बारेमा त्यो बेला चाहिँ धेरै ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ फैलिएको थियो, यो व्यक्तिले चाहिँ आश्चर्य काम गर्छ भन्ने कुराहरू। र यो स्त्रीले येशूको बारेमा सुनिन् र उनले एउटा निर्णय गरिन्। त्यो चाहिँ के हो भन्दाखेरि, यदि म उहाँको वस्त्रलाई मात्रै छुने हो भने पनि निको हुनेछु। यो स्त्रीले सुनेको भरमा येशूले मलाई निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा गरिन् र यति ठुलो विश्वास राखिन् कि म उहाँको वस्त्रलाई मात्रै छुने हो भने पनि निको हुनेछु भन्ने खालको चाहिँ विश्वास राखिन्। हामीले यहाँनिर हेऱ्यौँ भने यो स्त्रीले भिडको बीचमा येशूलाई छुने आँट गरिन्। यो स्त्री चुपचाप भिडमा अगाडि बढिन्, येशूको पछाडि आएर चाहिँ वस्त्र छोइन् र तुरुन्तै रगत बग्ने रोग जुन छ त्यो चाहिँ निको भयो, रोकियो। अनि यो स्त्रीले चाहिँ आफ्नो शरीरमा चंगाई महसुस गरिन्। हेर्नुहोस् त कस्तो आश्चर्य काम यहाँनिर भएको। त्यो छोएको विश्वास थियो र त्यो छोएको चाहिँ आशा थियो, जुन स्त्रीले चाहिँ हामीले गरेको देख्दछौँ। यो बेला यो स्त्रीले जब म येशूलाई छुन्छु भनेर मनमा विचार गरिन्, छोइन्, अनि यो स्त्रीले अरू कुरा सोचेन, यो मात्रै सोच्यो कि मैले यदि येशूलाई छोयो भने चाहिँ निको हुनेछु। पक्कै पनि यहाँनिर चाहिँ यो स्त्रीले उहाँको कपडालाई छोएको कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। जुन भिडले यो स्त्रीलाई तिरस्कार गर्थ्यो त्यही भिडमा चाहिँ यो स्त्री गएको छ र निको भएर नै छोडेको छ। यहाँनिर कतिपटक प्रियहरू हामी भिडको बारेमा सोचिरहेका हुन्छौँ र त्यही भिडको बारेमा सोच्दै गर्दाखेरि हाम्रो आत्मविश्वास पनि कमजोर हुन्छ। तर हामीले यो स्त्रीबाट एउटा कुरा चाहिँ सिक्नै पर्छ, हामी नि आँट र विश्वासमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो स्त्रीबाट चाहिँ हामीले सिक्न आवश्यक छ। जब यो स्त्रीले पछाडिबाट येशूको वस्त्रलाई छोइन् तब येशूले आफूबाट शक्ति निस्किएको कुरा चाहिँ थाहा गर्नुभयो र त्यसपछि येशूले तुरुन्तै भन्नुभयो, कसले मलाई छोयो, कसले मेरो वस्त्र चाहिँ छोयो? अब येशूले यस्तो प्रश्न गरेको सुनेर चेलाहरू आश्चर्यचकित हुँदै भने, प्रभु यहाँ धेरै भिड छ, तपाई के सोधिरहनु भएको छ अथवा तपाई कसरी सोध्नुहुन्छ कि मलाई कसले छोयो भनेर? तर येशूले भन्नुभयो, मलाई कसैले चाहिँ छोएको छ, मबाट शक्ति चाहिँ बगेको छ। प्रियहरू हो, एउटा कुरा हामी विचार गर्न सक्छौँ कि के येशूलाई थाहा छैन होला उहाँलाई कसले छोयो भनेर? किनकि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा हुँदैन त? येशू यहाँ त्यो स्त्री जो समाजले घृणा र तिरस्कार गरेको थियो त्यो स्त्रीलाई सबैको अगाडि साक्षी बनाउन येशू खोज्दै हुनुहुन्थ्यो। यहाँनिर उहाँको महिमा देखाउन चाहँदै हुनुहुन्थ्यो। विश्वासको शक्तिलाई र मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा येशू देखाउन खोज्दै हुनुहुन्थ्यो। यसैले येशूले भन्नुभयो, मलाई कसले छोयो? जब येशूले मलाई कसले छोयो भनेर चाहिँ यहाँ प्रश्न गर्नुभयो, त्यो स्त्री काम्दै साँचो कुरा बताउँदै चाहिँ येशूको अगाडि चाहिँ गइन्। येशूले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। एउटा कुरा हामीले यहाँनिर सिक्न आवश्यक छ, भिडदेखि नडराउनुहोस्, निस्केर आउनुहोस् अनि प्रभुको साक्षी चाहिँ बन्नुहोस्। आज संसारमा हेर्ने हो भने प्राणघातक रोगहरू मान्छेलाई लागिरहेको छ। जति औषधि उपचार गर्दा नि निको भइरहेको छैन। मानिसहरू आफू मर्ने दिन गन्दै बसिरहेको छ। मानिसहरूमा आशा हराएको छ। निको हुने आशामा मानिसहरू यताउति दौडिरहेको छ, तर निको भएको छैन। तर यहाँनिर हामीले एउटा महत्त्वपूर्ण शिक्षा चाहिँ देख्न सक्छौँ। यो स्त्रीले देखाएको साहस र यो स्त्रीले देखाएको विश्वासले यो स्त्री निको भएको छ। 12 वर्षदेखि रगत बगिरहेको स्त्री। यहाँनिर हामीले यो स्त्रीको कथाबाट हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ अनि त्यो महत्त्वपूर्ण कुराहरू म तपाईँलाई भन्न गइरहेको छु। कृपया यो महत्त्वपूर्ण कुरालाई ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा रहेको छ, साँचो ईश्वरलाई चिन्नुहोस्। यो स्त्रीले साँचो चंगाई दिने ईश्वरलाई चाहिँ चिनिन्। परमेश्वरले आजको संसारमा डाक्टरहरूलाई ज्ञान बुद्धि दिनुभएको छ र औषधिहरू पनि टन्नै छ। यो कुरा स्वीकार गर्नुहोस् कि त्यो कुरा चाहिँ निको हुने माध्यम मात्र हो, तर वास्तविक उद्धारकर्ता, चंगाईकर्ता चाहिँ येशू हुनुहुन्छ। कारण उहाँले नै मानिसलाई बनाउनु भएको, किनकि उहाँ नै मानिसहरूका चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले नै अङ्ग प्रत्यङ्ग चाहिँ मानिसको बनाउनु भएको। यो स्त्रीले साँचो ईश्वरलाई चाहिँ चिनिन्। यस कारणले गर्दाखेरि हाम्रो निम्ति यो कथाबाट पाठ यो हुन सक्छ कि साँचो ईश्वरलाई चाहिँ चिन्नुहोस्। दोस्रो कुरा चाहिँ विश्वासले आश्चर्य कर्म ल्याउँदछ। येशूको वस्त्र छुनु केवल काम मात्र थिएन, त्यो विश्वासको चाहिँ कार्य थियो। यहाँनिर यो स्त्रीले चाहिँ येशूको वस्त्रलाई छुने कुरा थियो, तर त्यो चाहिँ विश्वासमा गरेको थियो। जहाँ विश्वास हुन्छ त्यहाँ परमेश्वरको काम हुन्छ। विश्वास गर्नुहोस् अनि निको हुनुहोस्, अनि विश्वासले चाहिँ आश्चर्य कर्म ल्याउँदछ। तेस्रो कुरा चाहिँ येशू तपाईँलाई चिन्नुहुन्छ, भलै तपाईँ भिडमा भए पनि उहाँ तपाईँद्वारा महिमा लिन चाहनुहुन्छ। कतिचोटि हामी लुक्न खोज्छौँ, कतिचोटि हामी भिडसँग डराउँछौँ, कतिचोटि भिडले हामीलाई के भन्छ भनेर हाम्रो विश्वासलाई चाहिँ दबाउँछौँ। तर यहाँनिर एउटा महत्त्वपूर्ण शिक्षा हाम्रो निम्ति छ। त्यो शिक्षा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ येशू तपाईँलाई चिन्नुहुन्छ। यहाँनिर येशूले आफूलाई कसैले छोएको महसुस गर्नुभयो र येशूलाई पक्कै पनि थाहा थियो उहाँलाई कसले छोएको हो र को व्यक्तिले यो विश्वासद्वारा छोएको भनेर। तर येशूले त्यो स्त्रीलाई भिडमा ल्याउनको निम्ति चाहिँ प्रश्न गर्नुभयो, मलाई कसले छोयो? अनि त्यो स्त्रीलाई चाहिँ उहाँले खोज्नुभयो र त्यो स्त्रीको जीवनबाट उहाँले साक्षी दिनुभयो। हेर्नुहोस् त, येशू तपाईँलाई भिडबाट पनि बोलाउनुहुन्छ, येशू तपाईँलाई चिन्नुहुन्छ। चौथो कुरा चाहिँ हामीले सिक्न सक्छौँ यहाँनिर, चंगाई केवल शारीरिक मात्र होइन, आत्मिक पनि हो। म तपाईँलाई फेरि पनि भनिदिउँ, चंगाई केवल शारीरिक कुरा मात्र होइन, तर आत्मिक पनि हो। येशूले उनलाई छोरी भनेर चाहिँ सम्बोधन गर्नुभयो। येशूले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। हेर्नुहोस् त, यहाँनिर छोरी भन्ने शब्दले चाहिँ सम्बन्ध पुनर्स्थापित भएको कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। यो स्त्रीले 12 वर्षसम्म आफ्नो रगत बग्दै गर्दाखेरि चाहिँ हुनसक्छ धेरैले चाहिँ हेला गरेको हुनसक्छ, आफ्नै आफन्तले, आफ्नै मान्छेहरूले चाहिँ नगनेको, घृणा गरेको, हेला गरेको हुनसक्छ। तर येशूले यहाँनिर सम्बन्ध स्थापित गर्नुभयो र येशूले त्यो स्त्रीलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् त, येशूले टुटेको व्यक्तिलाई पनि निको पार्नुहुन्छ। यहाँनिर येशूले टुटेको व्यक्तिलाई चाहिँ छोरी भनेर चाहिँ भन्नुभयो। अहिलेको समयमा हेर्नुहोस् त, नराम्रा मान्छेलाई आफ्नो भन्न खोज्दैन। कोही गरिब छ भने मेरो साथी भन्न नि लजाउँछ, रूप रङ्ग हेरेर मेरो लेभलको छ कि छैन भन्ने कुराहरू हेरेर अहिलेको मानिसहरू सम्बन्ध बनाउँछ। यहाँनिर यो स्त्रीले धेरै तिरस्कार पाएको हुन सक्छन्, तर यहाँनिर येशूले छोरी भनेर चाहिँ सम्बोधन गर्नुभयो। यस कारणले गर्दाखेरि हामीले यहाँनिर देख्छौँ, चंगाई केवल शारीरिक मात्र होइन तर आत्मिक पनि हो। यहाँनिर येशूले शारीरिक चंगाई मात्रै गर्नु भएन, तर आत्मिक चंगाई पनि यहाँनिर गर्नुभएको कुरा चाहिँ यहाँनिर देख्दछौँ। अर्को हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ येशूले जटिल रोग पनि निको पार्न सक्नुहुन्छ, चाहे त्यो जतिसुकै नै ठुलो लामो समयको रोग किन नहोस्। यहाँनिर यो स्त्रीले 12 वर्षसम्म यो रोगलाई चाहिँ बोकिरहेको थियो र येशूको निम्ति यो कुनै पनि ठुलो रोग थिएन, किनकि हाम्रो प्रभुको निम्ति चाहिँ कुनै पनि कुरा चाहिँ असम्भव छैन। 12 वर्षसम्म लागेको रोग तर येशूको त्यो वस्त्रको स्पर्शले तुरन्तै निको भएको कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। येशूको निम्ति कुनै पनि कुरा चाहिँ असम्भव छैन। आज संसारमा धेरै ठुला रोगहरू छ, कति व्यक्तिहरू रोगले चाहिँ ग्रसित भएको छ, रोगलाई बोकिरहेको छ भने यदि येशूले चाहनुहुन्छ भने त्यो रोग चाहिँ निको हुनेछ, तर त्यहाँनिर विश्वासको चाहिँ आवश्यकता पर्दछ। हेर्नुहोस् त, यो स्त्रीको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र पक्कै पनि आज हामीले हाम्रो विश्वासलाई बढाउन आवश्यक छ। हामी विश्वास साथ अगाडि बढ्न आवश्यक छ। हाम्रो परमेश्वर चंगाई गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई चिन्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आजको यो सन्देशबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको हामी नजिक भइरहौँ, परमेश्वरमा हामी विश्वास राखिरहौँ र यस्तो व्यक्तिहरू जो चाहिँ रोगले ग्रसित छन्, जो व्यक्तिहरूले जीवनमा आशा गुमाएका छन्, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरतर्फ डोराउँ अनि परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। मेरो आदरणीय प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीमध्ये कतिजनाले लामो समयदेखि रोग, पीडा, समस्या भोगिरहेको छौँ होला, तर आज म तपाईँहरूलाई भन्न चाहन्छु, येशू आज पनि जीवित हुनुहुन्छ र उहाँ आज पनि चंगाई दिन सक्नुहुन्छ। आउनुहोस्, विश्वासका साथ हामी येशूको उपस्थितिमा जाउँ। आउनुहोस्, मसँगै तपाईँहरू पनि प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको निम्ति। परमेश्वर पिता, तपाईँको शक्तिशाली वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। हे येशू ख्रीष्ट, तपाईँले 12 वर्षसम्म पीडित त्यो स्त्रीलाई चंगाई दिनुभयो। आज हामी पनि विश्वासका साथ तपाईँको वस्त्र छुन चाहन्छौँ। हाम्रो शरीर, आत्मा र मनको पीडा तपाईँको चंगाईले छुटकारा दिनुभएको होस्, आशिष दिनुभएको होस्। हामी विश्वास गर्छौँ तपाईँ आज पनि चंगाई दिनुहुन्छ। प्रभु, आज जो जति समस्या छन्, रोग बिमारमा छन्, तपाईँले छुटकारा गरिदिनु भएको होस्। तपाईँले खानुभएको कोर्राको चोटले निको पारिदिनु भएको होस्। अनि तपाईँलाई विश्वास गर्नेहरूलाई तपाईँले चंगाई अनि छुटकारा दिनुहुन्छ। त्यो चंगाई चाहिँ शारीरिक मात्र नभएर आत्मिक चंगाई पनि तपाईँ दिने परमेश्वर हुनुहुन्छ। हामी माग गर्दछौँ, जो जतिले सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा यदि यस्तो समस्या, रोग, बिमार छ भने चंगाई दिनुभएको होस्। धन्यवाद, तपाईँमा हामी विश्वास गर्दछौँ अनि सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। यी सबै कुराहरू हामी प्रार्थनामा येशूको नाममा माग्दछौँ, आमेन।